हेलो सेवारो नमस्कार। यहाँहरूलाई चाहिँ रूपाज भ्लगमा मेरो न्यू भिडियो न्यू भ्लगमा चाहिँ एकदमै स्वागत गर्न चाहन्छु। म त हराइसकेँ भनेर भन्दा पनि हुन्छ, किनभने कस्तो यति धेरै टाइट सेड्युल छ अहिले मेरो, एकदमै धेरै, कहिलेकाहीँ खाना खानु पनि नभ्याउने टाइपको अवस्था भइसकेको छ। सो त्यो भएको कारणले गर्दाखेरि डेली भ्लगहरू आइरहेको छैन, म तपाईँहरूसँग माफी चाहन्छु। तर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस् होला, सल्लाह सुझाव दिनुहोस्, हेरिदिनुहोस् भनेर पनि भन्न चाहन्छु। अनि आज चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु भनेर चाहिँ म तपाईँहरूलाई भिडियो मार्फतै जानकारी दिन्छु। अहिले चाहिँ म यहाँ भन्दिनँ म कहाँ जाँदैछु भनेर, अनि तपाईँहरूले हेर्दै गर्नुहोस् होला र तपाईँहरूलाई सायद मन पर्न सक्छ है त। सो त्यो भन्दै अहिलेलाई चाहिँ म लागेँ है त। अनि दसैँको यसै सकियो, रमाइलो नै भयो भनौँ न, सबैजनासँग भेटघाट अनि रमाइलो भयो। अनि तिहारको यहाँहरूलाई चाहिँ शुभकामना। हाम्रो चाहिँ यो वर्ष चाहिँ तिहार मान्न नहुने भएको छ। मेरो काकाको नाति, मेरो भदा भनौँ न, उहाँ चाहिँ खस्नु भएर तिहार चाहिँ हामी यो पटक मान्दैनौँ। तर पनि एकदमै धेरै टाइट सेड्युल छ, टाइम एकदमै म्यानेज गर्न गाह्रो भइरहेको छ मलाई। सो त्यही भए पनि अलिअलि यसो मैले कभर गर्न सक्ने गरी चाहिँ भिडियोहरू अलिअलि गर्दैछु। त्यसको लागि तपाईँहरूले मलाई साथ दिइरहनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु है त।
ल है, हामी चाहिँ यहाँनिर आएको छौँ। यता चाहिँ यस्तो छ। अनि यहाँ दुर्गा ओइ मार्छ होला हौ गाडीले। गङ्गा चाहिँ अगाडि गइसकेको छ, हामी चाहिँ यहाँनिर छौँ। अब यहाँनिर चाहिँ हाम्रो यस्तो खतरा टिकटक भिडियोहरू हुनेवाला छ। घरमा रिहर्सल गर्दा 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 आएको, तर अब नाच्न भने जिरो हो म चाहिँ। दुर्गालाई कतिको आउँछ। हाम्रो ग्रुपको गङ्गा चाहिँ फेरि डन हो नाच्न जेमा पनि। अनि यहाँनिर यो सिरु घारी, यो काँस घारी फुलेकोमा चाहिँ टिकटकहरू बनाउनु पर्यो भनेर आएको आजको दिनमा चाहिँ टाइमहरू सबै निकालेर। सो आमामामा कस्तो राम्रो भ्यू चाहिँ कस्तो राम्रो देखिएको छ, तर घाम टलक्क लागेको कारणले गर्दाखेरि चाहिँ उयो हुन्छ होला। अनि यसरी चाहिँ रोडमा यसरी हिँड्न चाहिँ डर लाग्छ। ओइ माथिबाट हिँड। यता चाहिँ यस्तो छ, अनि यस्तो छ। मलाई चाहिँ डर लागिरहेको छ रोडमा हिँड्न, कस्तो डर लाग्छ। अनि यसरी जाँदैछौँ भने चाहिँ मार्छ होला हौ गाडीवालाहरूले पनि, के यिनीहरूको नखरा भन्छ होला होइन। तर के गर्नु, रहर लागिसकेपछि। ओइ अनि कहाँबाट आउनु यता? यस्तो रहेछ भ्यू त राम्रो देखिन्छ। अनि यता त अलिकति मात्रै रहेछ त। ओहो यस्तो छ। कहाँ छ गङ्गा चाहिँ? कहाँ पुग्यो गङ्गा? यस्तो छ, डरै लागिरह। अलिक छिटो कटौँ होला हौ। माछा यहाँनिर पुलमा पो छौँ त हामी त, पुलमा छौँ। अन्त म चाहिँ भिडियोहरू बनाउनु पर्यो भनेर भनेको। आजै हो यसरी हिँडेको चाहिँ, के टाइम निकालेर हिँडेको। ए मार्छ होला हौ। आमामामामामा दुर्गा के साह्रो डर लाग्दो गाडीहरू। अँ हौ लु छिटो जाउँ। आमामामामा यो आवाजहरूले चाहिँ डिस्टर्ब आइरहेको छ, केही बोलेको के। अनि गङ्गा चाहिँ कहाँ पुग्यो त?
यो रोडमा हिँड्दैछौँ हामी, यसरी हिँड्दैछौँ। घाम टलक्क लागिरहेछ। खोइ गङ्गा
मोबाइल छ उसँग?
चाहिँ भिडियो बनाउनु भनेर आएको टिकटक खासमा। अब यो घामले यस्तो छ, यहाँतिर गाई चरनहरू रहेछ, यस्तो छ है।
साइकलको मान्छेलाई सोध्नुपर्छ।
के लिएर अरे?
आलु चप प्याजीहरू त्यहाँ। अनि हामी रेडी भइसक्यौँ कि आउँदा आउँदै बाटोमा फेरि चढ्यो अनि बाइक।
यो चाहिँ पिपलको बोट है, पिपलको बोट कति ठुलो, कति वर्षको नि,
दाइ त्यहाँ पानी कति छ? अघि चढ्नु भएको छैन?
कति चिल्लो,
कहाँदेखि दाउरा ल्याएको?
आमै थरर काम्दैछ।
साइकल लोड समाउन नसकेर
कति धेरै ल्याएको नि,
बाल्ने हो यताबाट। बेच्छ के चिरिन्छ नि
बेच्छ कि बाल्छ? बेच्छ पनि होला होइन? बेच्दैन।
लानु त सक्दैन होला नि।
बाबा आएर बाबाले समातेर ठेलेर लानु होला नि।
ए
कन्काइमा होला हौ, माइमा क्या। माथि पहाडबाट रुखहरू यति ल्याएर फुपारेको छ।
अब कहाँ जाने, शीतलै छैन यो वन।
ठाउँमा छ ठुलो ठुलो। यहाँ यो
ऊ त्यता जाउँ न,
यहाँ भाइ
खोला जताबाट पनि तरिहाल्छ।
खोला त तरिहालिन्छ नि यो खोला के।
एक भर
अँ
शीतल पो हुनु पर्यो त। त्यो ठ्याक्कै घाम यतापट्टि फर्केको छ।
अँ छक्क पर्यो, कहाँदेखि यस्तो मान्छेहरू आयो नि भनेर। गाई पनि
गाईलाई बिचरा घामबाट शीतल खोजेको नि। अनुहार छामेको त कम्ता खतरो होइन हौ।
कस्तो राम्रो देखियो।
बालुवा अनि कस्तो शीतलमा एकछिन उभिनु होला हौ। यो छारी बस्ने ठाउँमा पनि छैन शीतल।
उतापट्टि छ त, उतापट्टि कुनामा
कता?
ए यो बस्ने ठाउँ
कस्तो राम्रो देखिएको छ। देख्नु त अब न्यौली बनाइमा गीतमा नाच्नु आएको खासमा। ए को नि है भित्र लायो कि लाएनौ नि?
हेलमेट त हराउँदैन होला नि होइन? बाहिरै पो राखेर आएको।
अनि किन बाहिर राखेको? घरको मान्छेलाई भन्यौ
खोइ म हेलमेट भित्र राखेर आउँछु ल।
राखेर आऊ, भरे हरायो भने त। खासमा टिकटक बनाउनु आएको यहाँ, घाम यहाँबाट खतरा नै भएर आएर यहाँ बसेको छौँ। अब यहाँनिर न्यौली बनाइमा र एउटा धुनमा छ कि हाम्रो चाहिँ टिकटक बनाउनु पर्ने।
धुन पनि
तिमी प्र्याक्टिस गर्दै गर न त। प्र्याक्टिस गऱ्यौ घरमा गएर
कहाँ म लुगा लाएँ उता गइहालेँ।
हिँडिहालेको? अन्त अब कस्तो हुन्छ थाहा छैन, म चाहिँ नाचेको पनि कहिल्यै छुइनँ होइन। अब खै कसरी नाच्नुपर्ने मलाई नै थाहा छैन। ल यहाँनिर अलिअलि सुटिङहरू गर्नु चाहिँ राम्रै देखिने रहेछ, सुटिङ स्पट जस्तै नै अब। तर यो फुलहरू चाहिँ सबै सकिएछ क्या। अनि यस्तो छ है। खासमा चाहिँ यो काँसको फुलमा चाहिँ एकदमै मन परेर हामी आएको, तर काँसहरू सबै गइसकेको रहेछ। तैपनि माथि माथितिर चाहिँ अलिअलि छ जस्तो छ। अहिले एकछिनमा हामी त्यता माथि जान्छौँ होला। अनि हामी चाहिँ अलिअलि के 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 गरेर आफ्नो के भिडियोहरू बनाएर फर्किन्छौँ। यतिको लागि यहाँनिर आएको होइन। तपाईँहरूलाई मैले भनेको थिएँ कि यहाँनिर हामी कहाँ जान्छौँ भनेर, तर यो ठाउँको नाम पनि थाहा चाहिँ छैन है। यो काँस चाहिँ यस्तो फुल देखेर चाहिँ हामी यहाँनिर आएको, यो ठाउँको नाम चाहिँ थाहा छैन, के भन्छ यो ठाउँलाई थाहा नै छैन। यहाँको स्थानीय मान्छेहरू पनि देखेको छुइनँ, नत्र त सोध्नुहुन्थ्यो। सो माथि चुलीहरू देखिएको छ। अन्त यहाँनिर यस्तो छ एकदमै बिहानको घाम नझुल्की चाहिँ एकदमै राम्रो देखिन्थ्यो। यो काँसहरू फुलेको छ, तर घामले गर्दाखेरि चाहिँ यता अब घाम टपक्कै यता लाग्छ नि त, यो घामले गर्दाखेरि चाहिँ यस्तो देखिएको छ। मैले चाहिँ यो टोपी पनि लाएर आएको छु, एकदमै घाम चाहिँ छेल्छ कि भनेको। अनि यस्तो छ है, दुईजना साथीहरू चाहिँ यहाँनिर छन्।
मेन डाइरेक्टर, डान्स कोरियोग्राफर उयो रेड लाउने, हामी दुईजना चाहिँ सहायक मात्रै हो। अनि यस्तो छ, घाम छेल्दो रहेछ, छेल्नु चाहिँ मजाले नै। अनि आहा, यताबाट घाम आएको छ, यस्तो घाम आएको छ कि हामी चाहिँ अनि त्यहाँदेखि ऊ पर छाया भएकोमा जाँदैछौँ। त्यहाँनिर चाहिँ नाच्दाखेरि राम्रो आउँछ अरे भनेर हाम्रो डिरेक्टरले भन्दै हुनुहुन्छ।
छ्यापा आइज न त छ्यापा।
अन्त यसरी तिनजनाको चाहिँ अब एकछिनमै पो बनिहाल्छ त हाम्रो प्लान त, फेरि सानोको छौँ। अनि यता लु अन्त फेरि हो, फेरि गङ्गा र मेरो त यस्तै झटपट हुन्छ क्या प्लानहरू पनि।
तर हामी तिनजनाको आजै हो जुरेको। त्यही त, तर तिनजनाको कहिले थिएन नि त अहिलेसम्म।
तिनजना जुरेको थिएन। अनि यस्तो छ, यहाँ बालुवामाथि नाच्नुपर्ने अरे। अनि यस्तरी ट्याक्कसँगले, तर फुल चाहिँ सबै उडिसकेको रहेछ नि। बिहान चाहिँ धेरै राम्रो देखिन्थ्यो।
पर उताको उडेको होइन त के हो त्यो बाक्लो पर
त्यो चाहिँ नि के भने शीतल देखेर त्यस्तो देखेर। ओइ बालुवामा हिँड्दा त सर्दैन पो रहेछ खुट्टा।
पर्दैन त
अँ
औँलाहरू
ओब्बे बालुवामा त ओ उतै पो जाइन्छ त, जाइँदो रहेछ।
यो त यति केही होइन नि, यो त अहिले
अनि हामी चाहिँ जाँदैछौँ है नाच्नुको लागि।
अनि यस्तो जान पाइँदैन परतिर,
आज कति टेकमा चाहिँ नाचिसकिन्छ थाहा छैन हो। अन्त यस्तो छ के
तर कसले त मेरो मेरो भन्दा नि
आजको हाम्रो डेस्टिनेसन चाहिँ यहीँनिर हो, यहाँसम्मको लागि। अनि तर यो ठाउँको नाम चाहिँ थाहा छैन है, तिमीहरूलाई थाहा छ?
होइन। केर्खा र धरमपुरको बिचको हो।
केर्खा र धरमपुरको बिचको खोला हो यो, के खोला त्यो पनि थाहा छैन, केही थाहा छैन। हामी बिना प्लानमा यहाँ फुलहरू देखेर, यो काँसको फुलहरू देखेर आएको हो खासमा चाहिँ। तर माई खोलामा चाहिँ खतरा राम्रो थियो क्या। आमामामा, बालुवामा त हिँड्नै सकिँदैन रहेछ। लु म फर्स्ट टाइम हिँडेको लु बालुवामा।
ए हो, ए तिमी यो त यतिको बालुवा त्यही हो नि
हो साँच्चै होला, बालुवामा त लु हिँड्नु नसकिँदो रहेछ।
रतुवाको त्यो
आमामा, यस्तो बालुवामा खाली खुट्टा ठ्याप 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 हिँडिराखेको छु म। अनि अब यस्तै छ। आमामा, यहाँ त होइन त त्यो त। अनि गङ्गा
तिमीलाई त टाढो लाग्छ।
5 बजी मात्रै पुगिन्छ होला त्यहाँ।
हो
चप्पलहरू यसरी बोकेको छौँ, खाली खुट्टा ढ्याप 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 खाली खुट्टा हिँड्दैछौँ।
यस्तै थियो
यस्तो छ। ए यो चिसोमा चाहिँ फेरि केही हुँदैन रहेछ।
यस्तोमा त हुँदैन नि त।
अँ रहेछ नि त।
मेरो लुगा हेर न।
ए खाली खुट्टा, मेरो लुगा पनि त्यस्तै भइरहेछ यस्तो। तर कस्तो राम्रो देखिएको छ यहाँ भ्यू पनि।
अनि हिजो बगेको थियो पानी, त्यही त बिचको मैले बगेको देखेँ क्या, यहाँ पानी थियो क्या।
यो सबै पहाडदेखि आएको हो नि त।
अँ
गङ्गा तिमी हामीले यतापट्टि स्कुटी राखेको भए हुने थिएछ।
त्यहाँ झार्ने ठाउँै छैन क्या।
होइन, त्यही चटपटेमा क्या।
अँ चटपटे, तर कहिले उठेर जाने थियो होला होइन।
त्यहाँ चाहिँ अलिक बाक्लो रहेछ हौ।
ल कति राम्रो देखिएको। ल दुईजनालाई केही भन्न मन छ?
यहाँ पनि तलतिर।
मन त यहाँ अब एकछिनमा मन हुन्छ।
एकछिनमा टेक कति टेक हान्नु पर्ने हो थाहा छैन। हाम्रो डाइरेक्टर कोरियोग्राफर चाहिँ ऊ परको कुर्ता सुरुवाल लाउने मान्छे हुनुहुन्छ।
हुनुहुन्छ कोरियोग्राफरदेखि लिएर फोटोग्राफी सबै
अब कति टेक हान्नु पर्ने हो थाहा छैन।
हामी त यो मात्रै हो।
अँ कस्तो राम्रो देखेको हौ साँच्चै नै, यति राम्रो। ल है यहाँ चाहिँ सुट एकदम स्टार्ट भइरहेछ। क्यामेराम्यान उहाँ हुनुहुन्छ यहाँ। हामीलाई नाच्नु कति साह्रो परेको, ऊ त साथी र मलाई कति नाच्नु साह्रो परेको। मेरो टर्न आउँदैछ अब। यस्तो राम्रो तपाईँहरूलाई उयो देखाइराखेको छु कि यता चाहिँ टक्क टक्कसँगले घाम डुब्दैछ, अन्त कस्तो राम्रो देखेको छ है त। डाइरेक्टरले 1 2 1 2 घाम यता डुब्न लागेको छ। अन्त यता चाहिँ अब यी पहाडहरू देखिएको छ, यता एकदम राम्रो। यहाँनिर चाहिँ एकदम टेक खाँदैछ साथीले, ट्याक क्यामेराम्यान, डाइरेक्टर, कोरियोग्राफर सबै उयो हो। भएन भन्दै कराउँदैछ क्या। आमामामामा के। अब हामी चाहिँ सबै सुटहरू सकिवरी प्याकिङ गरेर पनि हामी हिँडिसक्यौँ। हामी तिनजनाको आज टिकटक भरे आउँछ कि कहिले आउँछ। अन्त यहाँ चाहिँ फेरि अब राति राति भएपछि हात्ती हिँड्छ अरे भन्ने सुनियो। यहाँनिर फेरि हात्तीको पाइलाहरू रहेछ। अनि साँझ पनि परिसक्यो, यस्तो पनि छ यस्तो छ। अन्त डर लाग्यो क्या धेरै बस्नु पनि। अनि त्यही भएर हामी चाहिँ तिनजना मात्रै छौँ नि त। अनि ट्याकटुक गरेर हतार हतार सकेर चाहिँ हामी फर्किँदैछौँ। बिहानको समयमा चाहिँ, किनभने त्यो बिहानको किरणहरूले कलर दिन्छ नि त।
पारिलो
अनि हामी चाहिँ यसरी लाग्यौँ घरतिर अब। र हात्तीको डरले चाहिँ हामी हतार हतार गरेर जाँदैछौँ।
हात्तीको
हात्ती भनेपछि डराउनै पर्यो नि त भरे हामी।
म कहिले यसै नजिकबाट यहाँदेखि हात्ती हिँड्दै हुन्छ नि, त्यो पुरै कराउँदै कुद्दै यतातिर आउनु।
त्यो ग्रुप क्या
अन्त हामी के हुन्छौँ होला?
यो तिनजनामा कसको अनुहार पहिले उडेर डढेर सकिन्छ यस्तो सबभन्दा।
कसको सक्छ होला साँच्चै? म त छुचुकै बसेर नमस्कार गर्न थालिहाल्छु।
तिमीलाई नमस्कार। ए फुटबल खेलेर तिमीलाई ठाउँको
फुटबल होइन क्याच
आयो भगवान्, अनि भागेर पनि
यसरी हान्छ पो त हात्तीले।
हो
अनि यसरी हान्छ सुँडले नि एक सुँड हाल्यो
अरे लात्ताले हान्छ अरे। अनि यहाँ चाहिँ साँच्चै अघि मलाई किन नदेखाएको हात्तीको पाइला? हात्तीको पाइला थियो अरे।
त्यो हेर न।
भनेको तिमी आफ्नै दुनियाँमा व्यस्त थियो।
ए मैले वास्ता गरिनँ नि त।
अनि फेरि यस्तो हो नि त, हात्ती भनेको नि भ्रष्टाचार मान्छे चिन्दो रहेछ क्या यो, अलिकति खराब मान्छे। अनि त्यो हुन्छ नि त्यो गर्ल्स क्रेजीहरू हुन्छ नि, केटा या केटी पनि हुन्छ नि बोइज होइन केटा, तिनीहरू थाहा त्यस्तोलाई त मार्छ अरे।
अरे भन्छन्, त्यसो भन्छन् भन्न चाहिँ को नि अब त्यो चाहिँ कतिको उयो हो। अनि हामी चाहिँ जाँदैछौँ, फर्किँदैछौँ। बाफ्रे बाफ्रे बाफ्रे।
गणेश भगवान् हो नि त, जो कोहीलाई मार्दैन नि।
अन्त हो अरे भन्छन् भन्न चाहिँ। अलिक यो पानीले भिजेकोमा हिँडौँ न हौ, यो बालुवामा त हिँड्नै सकिँदैन रहेछ। र अब हामी चाहिँ घर फर्केको है भन्दै मेरो भिडियो पनि यहीँनिर अन्त्य गर्छु।
त्यही त हिजो त पानी कुदेको हो नि त पुरै।
Bye bye.